एन्थमतर्फ अगाडि बढ्दैछौँ। टेक्निसियनज्यूलाई म नेसनल एन्थम रेडी गरिदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला हामीले यस कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गरिरहेका छौँ। प्रमुख अतिथि।
विशेष गरेर यसको कन्टिन्यू रूपमा यो प्रतियोगिताको लागि आफ्नो मेहनत गरिरहनुभएका सिंहान हाम्रो जय देसारज्यू, उहाँले जुन चाहिँ हालसम्म सातौँ पटक यो गोदावरी मेयर कप र 20औँ राष्ट्रव्यापी यो क्योकुसिन कराटे प्रतियोगिता उहाँले निरन्तर रूपमा गर्दै आइरहनु भएको छ। पक्कै पनि खेलाडी भाइ बहिनीहरूले पनि आफूले ट्रेनिङ गर्दै गर्दाखेरि आफ्नो यो टुर्नामेन्टहरू हुन्छ कि हुँदैन भन्ने तपाईँलाई कहिलेकाहीँ मनमा हुनसक्छ। सायद टुर्नामेन्ट भएन भने तपाईँहरूले गरेको ट्रेनिङको अर्थ रहँदैन। त्यसकारणले पनि यो टुर्नामेन्ट अत्यन्तै महत्त्वपूर्ण छ र यसको लागि तयारी गर्नलाई पनि धेरै समय पनि लाग्छ, धेरै आर्थिकदेखि लिएर हरेक कुरामा साथ पनि चाहिने रहेछ। त्यसकारण यसका बावजुद पनि हाम्रो जय देसारजीले जुन चाहिँ यो कार्यक्रमलाई, यो खेलकुद प्रतियोगितालाई, यो क्योकुसिन कराटेलाई निरन्तर रूपमा उहाँले गर्दै आइरहनु भएको छ। आज सातौँ पटक उहाँले मेयर कप गरिसक्नु भएको छ भने उहाँले आठौँ पटकलाई पनि उहाँले चाहिँ अनुरोध गरिसक्नु भएको छ। मलाई लाग्छ म यो नगर प्रमुख रहन्जेलसम्म उहाँले हरेक वर्ष उहाँ यो प्रतियोगिता उहाँले गर्न सक्नुहुन्छ। उहाँले यो प्रतियोगितामा कसैले रोक्नु पनि सक्दैन। त्यसलाई हामीले गर्नुपर्ने सहयोग सधैँ रहनुहुन्छ। र अर्को कुरा, खेलाडीहरू विशेष गरेर अनुशासनपूर्वक, म एउटै मात्रै भन्न चाहन्छु कि अनुशासन बिना हामी जतिसुकै माथि गए पनि त्यसको कुनै अर्थ रहने छैन। र अहिलेको भाइ बहिनीहरू त सबै पढाइ सँगसँगै खेलकुदमा पनि लागिरहनु भएको छ। त्यस कारणले पनि तपाईँहरूलाई अनुशासन, विशेष गरेर शिक्षा प्राप्त भएको भाइ बहिनीहरूसँग अनुशासन अटोमेटिक हुन्छ र खेलकुदमा लागिसकेपछि अझ अनुशासनलाई मुख्य आफ्नो चाहिँ उसमा चाहिँ लिएर जानुपर्दछ, जसले गर्दाखेरि भोलिका दिनमा तपाईँहरूको आफ्नो लक्ष्य हुन्छन्। यो गोदावरी मेयर कप आज तपाईँहरूले खेल्दै गर्दाखेरि भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुग्दाखेरि पनि तपाईँहरूले के महसुस गर्नेछन् भने मैले गोदावरी नगरपालिकाको यो गोदावरी मेयर कपमा खेल्दाखेरि मैले त्यहाँ मेडल जितेको थिएँ, मैले त्यहाँबाट सुरुवात गरेको थिएँ भन्ने कुरा पनि तपाईँलाई त्यो मनमा त्यो बेला पर्न सक्छ। त्यस कारणले पनि मलाई लाग्छ यो खेलकुद प्रतियोगिता, खेलकुद राष्ट्रको लागि, खेलकुद स्वास्थ्यको लागि भन्ने जुन नारा पनि छ, त्यो अनुसार तपाईँहरूलाई अङ्गीकार गरेर तपाईँहरू अगाडि बढ्नुहोला र यस्ता टुर्नामेन्टहरू चाहिँ कन्टिन्यूमा हामीले गर्दै जानुपर्छ, जसको कारणले गर्दाखेरि पनि खेलाडी भाइ बहिनीलाई एउटा हौसला प्रदान गर्ने एउटा चाहिँ ठाउँ पनि हुनसक्छ। त्यस कारणले पनि यो हाम्रो विशेष गरेर रमेशजी जो यसको अध्यक्ष हुनुहुन्छ र यसको मेन चाहिँ टुर्नामेन्टको लागि वर्षभरि सोचिरहने हाम्रो चाहिँ जय देसारजीले जुन चाहिँ यहाँ गरिरहनु भएको छ, आगामी दिनमा पनि तपाईँले यस्तै कार्यक्रम गर्दै जानुहोला। तपाईँले गर्नुपर्ने सहयोग सधैँ रहिरहने वचनबद्धता व्यक्त गरी धेरै समय नलिकन पुनः एकचोटि यो आयोजकलाई सम्पूर्ण आज सम्मानित हुनुभएका हाम्रा गुरुलाई पनि म विशेष विशेष उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। उहाँलाई सिङ्गापुरमा बसेर पनि अहिले यो खेलकुदलाई आफ्नो कन्टिन्यू रूपमा चाहिँ आफ्नो चाहिँ माया ममता जुन देखाउनु भएको छ, हाम्रो दिपकजी हुनुहुन्छ, मैले अरू चाहिँ गुरुहरूको नाम चाहिँ मैले बिर्सेँ होइन, सबै मञ्चमा रहनुभएका सम्पूर्णलाई फेरि पनि एकचोटि धन्यवाद व्यक्त गरेँ। मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अन्तर्गत आज 2081 पौष 19 गते उद्घाटन क्रमका सभा अध्यक्ष श्री रमेश देसारज्यू, यस कार्यक्रमलाई अति नै शोभा तथा गौरव प्रदानका निमित्त आफ्नो ज्यादै व्यस्त समयलाई व्यवस्थापन गर्दै हामीलाई माया दिनुहुने यसै गोदावरी नगरपालिकाका पिता गजेन्द्र महर्जनज्यू, विशेष अतिथिमा पाल्नुभएका यसै गोदावरी नगरपालिकाका उपमेयर मुना अधिकारीज्यू, धेरै पुराना मेरा गुरु क्योकुसिन करातेका गुरु पनि हुनुहुन्छ। मैले खास उहाँलाई मेरो क्योकुसिन करातेका साथीभाइ मार्फत मैले अब चिन्न मौका पाएँ। आदरणीय गुरु होमनाथ गुरु, फुलकन्ट्याक्ट महासङ्घबाट पाल्नुभएका शालिग्राम अधिकारीज्यू, यसै वडाका वडा अध्यक्ष आदरणीय दाई निलबहादुर देसारज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मेरा गुरुवर्ग तथा पत्रकार मित्रहरू, प्रहरी प्रभागबाट पाल्नुभएका प्रतिनिधिज्यू, बज्रवराही अस्पतालबाट आउनुभएका सुरक्षाकर्मीज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हामीलाई माया गरेर आज पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिगणहरूलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यस 20औं राष्ट्रव्यापी क्योकुसिन कराते प्रतियोगिता तथा 7औं मेयर कप अहिले भइरहेको छ। तपाईहरूको न्यानो माया तथा हौसला पाएर यस प्रतियोगितालाई आज सफल भएको छ। त्यस्तै प्रतियोगितामा साथै प्रदेश खेलाडीबाट आफ्नो खेल खेलाडीको उच्च सिप प्रदर्शन गर्नको लागि आउनुभएका सम्पूर्ण खेलाडी महानुभावहरूलाई पनि म विशेष स्वागत गर्दैछु। र म लास्टमा के भन्न चाहन्छु भनेदेखि आदरणीय यस गोदावरीका मेयरज्यूलाई म यसै मञ्चबाट आगामी आठौँ गोदावरी नगर मेयर कप पनि गर्न पाऊँ भन्ने मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र तपाईँहरूको न्यानो माया हामीलाई यतिकै गरिरहोस् र मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। होस्।
गर्नुहोस्। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यहाँले आफूसँगै आफ्नो देशको पहिचान बनाउन यहाँहरू चाहिँ सफल हुनुहोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ पनि यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।